ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यो पत्रकार कार्यक्रममा उपस्थित नेकपा एमालेका उपाध्यक्ष कमरेड, सचिव कमरेड, अन्य कमरेडहरू, सम्पूर्ण पत्रकार साथीहरू, सर्वप्रथम जुन यो कार्यक्रमको आयोजना गर्नुभएकोमा आयोजक साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। पूर्ववक्ता कमरेडहरूले धेरै कुराहरू बताइसक्नु भएको छ। सर्वप्रथम यहाँहरूलाई थाहा भइसकेको कुरा हो, यही मङ्सिरको 27, 28, 29 गते हाम्रो पार्टीको 11औं महाधिवेशन सम्पन्न हुन गइरहेको छ। म यो कार्यक्रम मार्फत 27 गतेको जुन उद्घाटन समारोह भक्तपुरको सल्लाहगारीमा हुन गइरहेको छ, त्यो कार्यक्रममा उपस्थित हुनको लागि यहाँहरू मार्फत सम्पूर्ण आदरणीय जनसमुदायहरू, नेकपा एमालेका तमाम नेता र कार्यकर्ताहरूलाई त्यहाँ उपस्थित हुनुको लागि हाम्रो तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम जहाँसम्म अहिले हामी जसरी नयाँ नेतृत्व निर्माण गर्नको लागि भनेर अभियान चलाइरहेका छौँ, त्यस सन्दर्भमा धेरै कुराहरू पूर्ववक्ता साथीहरूले पनि बताउनु भएको छ। मेरो विचारमा मेरो मान्यता के हो भने आजको नयाँ युग साइन्स र टेक्नोलोजीको युग, यो युगमा यो युगले, नयाँ युगले हमेसा नयाँ नेतृत्वको माग गर्छ। नयाँ युगले नयाँ नेतृत्वको माग गर्छ। पुरानो नेतृत्वले आजको नयाँ युगलाई ठिकसँग प्रतिनिधित्व गर्न, अगुवाई गर्न सक्ने अवस्था छैन। यो एउटा यथार्थता हो। पुरानाले योगदान गरे त्यसको सम्मान हुनुपर्छ अवश्य पनि। पुरानाले गरेको कारणले आज यो उपलब्धि देशमा प्राप्त भयो, लोकतन्त्र प्राप्त भयो। तर अब निर्माणको युग, विज्ञान र प्रविधिको युग, उन्नत चेतनाको युग भएको हुनाले नयाँ विकसित भएको विज्ञान र प्रविधिलाई नयाँ मानिसले जति छिटो उपयोग गर्न जानेको हुन्छ, पुरानाले सक्दैनन्। आम रूपमा यो कुरा यो एउटा सत्य कुरा हो। जति छिटो नयाँले त्यसलाई ग्रहण गर्न सक्छ। र आजको युगलाई अगाडि बढाउनको लागि नयाँ चेतना, उन्नत चेतना, नयाँ तरिकाले जाने मूल्य मान्यताको आवश्यकता छ भन्ने एउटा कुरा हामीले यो सबैले ध्यान दिनुपर्ने विषय हो। अर्को कुरा, पुराना मानिसहरू, पुराना नेताहरू कहिलेसम्म रहिरहने? हुन त उदाहरण विभिन्न देशको दिने गर्छौँ हामी, तर हामीले आफै कुनै नयाँ राम्रो उदाहरण पेश किन नगर्ने? नेपालबाट हामीले नयाँ कुराको सुरुवात किन नगर्ने? जनताको बहुदलीय जनवाद विश्व कम्युनिस्ट आन्दोलनमा मार्क्सवादको थप नयाँ व्याख्या हो भनेर हामीले भनिरहेछौँ। नेपालमा जनताको बहुदलीय जनवाद हामीले विकास गऱ्यौँ, त्यस्तै अरू धेरै कुराहरू पनि विकास गर्न सक्छौँ। माओवादी 10 वर्षको जनयुद्ध लडाइँलाई हामीले सेटल गऱ्यौँ, दुनियाँ चकित भयो। यस्ता तमाम कुराहरू हामीले नयाँ काम गर्न सक्छौँ हाम्रो देशबाट। त्यसको अगुवाई नेकपा एमाले गर्नुपर्छ। त्यसो भएको हुनाले हामी एउटा विधिवत रूपमा पुराना नेताहरूले बिदा लिने र नयाँ आउने एउटा सिस्टम इस्टाब्लिस गरौँ भन्ने हाम्रो भनाइ हो, जसबाट कि पार्टीमा अन्तर्विरोध जटिल हुन नपाओस्। स्वतः आउने एउटा सिस्टम हामीले बसाल्न खोज्यौँ 9औं महाधिवेशनदेखि 8औं महाधिवेशनदेखि।
त्यो वैज्ञानिक कुरा थियो, त्यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तपाईहरुलाई लाग्ला तपाईहरुले नयाँ नेता किन ल्याउन खोज्नुभयो, ईश्वर पोखरेललाई किन ल्याउन खोज्नुभयो? ईश्वर पोखरेल होइन कि हामी नयाँ मान्यता बोक्ने मान्छे ल्याउन खोजेको हो। व्यक्ति प्रमुख कुरा होइन कि एउटा सिस्टमले नयाँ नेता ल्याउनु पर्यो, त्यो परिपाटीलाई हामीले कायम राख्नु पर्यो। हामीले अध्यक्षलाई के कुरामा आलोचना गर्यौँ भने हामीले विकसित गरेको यो मान्यतालाई कायम राखौँ भनौँ, उहाँले त्यसलाई स्वीकार्नु भएन। त्यसले गर्दाखेरि हामी त्यो मान्यतालाई कायम गर्नुको लागि आज नयाँ नेतालाई हामी अघि सार्नु परेको एउटा कारण त्यो हो। अर्को कुरा के हो भन्दाखेरि एकल नेतृत्व कि सामूहिक नेतृत्व, यो अर्को गम्भीर प्रश्न हो। डेमोक्रेसीमा एकल नेतृत्व र सामूहिक नेतृत्व मध्ये कुन चाहिँ फिट खान्छ? डेमोक्रेसीमा, कम्युनिस्ट पार्टीमा, मार्क्सिस्ट पार्टीमा एकल नेतृत्व होइन, सामूहिक नेतृत्व। सामूहिक नेतृत्व नै लोकतन्त्र, उन्नत लोकतन्त्रको एउटा महत्त्वपूर्ण विशेषता हो। सामूहिक नेतृत्व नभएको लोकतन्त्र सुदृढ हुन सक्दैन, बलियो हुन सक्दैन, टिकाउ हुन सक्दैन, राम्रोसँग चल्न सक्दैन। कलेक्टिभ लिडरसिप बिनाको नेतृत्व डेमोक्रेसी देशमा सफल हुन सक्दैन। संसारको उदाहरण हामीले हेर्ने हो भने हामी त्यो पाउँछौँ। त्यसो भएको हुनाले चाहिँ कलेक्टिभ लिडरसिप आजको अनिवार्य आवश्यकता हो डेमोक्रेसीको लागि। कम्युनिस्ट पार्टीको पनि एउटा महत्त्वपूर्ण मान्यता हो, यो लेनिनले विकसित गरेको मान्यता पनि हो। त्यसो भएको हुनाले त्यसलाई हामीले लगातार मान्दै आएको। तर हाम्रो पार्टीमा कलेक्टिभ लिडरसिप, सामूहिक नेतृत्वको प्रणाली दस्तावेजमा त भनेका छौँ, तर व्यवहारमा लागू भएन। त्यसो भएर हामीले सामूहिक नेतृत्व प्रणालीलाई स्थापित गर्नुको लागि, अगाडि बढाउनको लागि अब हामी नयाँ नेतृत्वमा जान चाहन्छौँ। दोस्रो कुरा, नीति प्रधान कि नेता प्रधान, यो अर्को गम्भीर प्रश्न हो। यो हामीले नीति प्रधान भनेर दस्तावेजमा लेखेकै छौँ, तर व्यवहारिक रूपमा हामी के अभ्यास गर्दै आएका छौँ भनेदेखि नीति होइन नेता प्रधान हो भन्ने कुरालाई स्थापित गर्न खोजिरहेका छौँ। यो कुरासँग हामी असहमत छौँ। यो धेरै महत्त्वपूर्ण कुरा हो। त्यसो भएर नीति प्रधान हो, नीतिको अन्तर्गत नेता रहनुपर्छ, नीतिको आधारमा सबै चल्नुपर्छ, नीतिको आधारमा देश चल्नुपर्छ, नीतिको आधारमा जनता चल्नुपर्छ, नीतिको आधारमा सम्पूर्ण पार्टी चल्नुपर्छ, नीतिको आधारमा राष्ट्रपति प्रधानमन्त्री चल्नुपर्छ, नीतिको आधारमा पार्टीका सबै नेताहरू चल्नुपर्छ भन्ने मान्यतालाई हामी पुनः स्थापित गर्न चाहन्छौँ, त्यसलाई अगाडि बढाउन चाहन्छौँ। यस कारणले गर्दा हामी नेता फेर्न खोजिरहेका छौँ। तेस्रो कारण यो हो। र अर्को कुरा, डेमोक्रेसीमा आलोचना भन्ने कुरा अनिवार्य विषय हो। आलोचना बिनाको डेमोक्रेसी डेमोक्रेसी हुँदैन, क्रिटिसिजम बिनाको डेमोक्रेसी डेमोक्रेसी हुँदैन। मार्क्सवाद आफैमा आलोचनात्मक सिद्धान्त हो, मार्क्सवाद द्वन्द्ववादी सिद्धान्त हो। मार्क्सवादले हरेक कुरामा राम्रो छ भने त्यसमा कमजोरी छ भनेर हेर्छ, डायलेक्टिकली हेर्छ। त्यो मान्छेमा हुन्छ, नीतिमा हुन्छ, निर्णयमा हुन्छ, प्रत्येक वस्तुमा हुन्छ, समाजमा हुन्छ। यो कुरालाई पार्टीमा पनि हामीले लागू गर्न खोज्छौँ, लागू गर्नुपर्छ। तर यो कुरा हाम्रो पार्टीमा सिद्धान्तमा छ, हाम्रो दस्तावेजमा छ, तर व्यवहारमा लागू भएन। हामी कस्तो चाहन्छौँ भन्दाखेरि आलोचना आत्मालोचना गर्ने पार्टी, कम्युनिस्ट पार्टी हामी अगाडि बढाउन चाहन्छौँ। त्यो कुरा हाम्रो पार्टीमा लागू भएन, त्यसो भएर हामी नयाँ नेतृत्व चाहन्छौँ। आलोचना बिनाको डेमोक्रेसी हुँदैन, आलोचना बिनाको कम्युनिस्ट पार्टी हुँदैन, आलोचना बिनाको मान्छे हुँदैन। यो धरतीमा कमजोरी बिनाको मान्छे आजसम्म जन्मिया छैन, भविष्यमा कहिले पनि जन्मिँदैन। त्यसो भएको हुनाले जतिसुकै राम्रो काम गरे पनि गल्ती कमजोरी हुन्छ। त्यसो भएर हामी के भन्छौँ भन्दाखेरि चाहिँ एकदमै राम्रो काम गर्दाखेरि पनि त्रुटि भएका हुन सक्छन्, त्यसको आत्मसमीक्षा गर्नुपर्छ भनेर हामी भन्छौँ। तर अहिले हाम्रो पार्टीमा के छ, राम्रो मात्रै भएको छ, कमजोरी भएको छैन भन्ने मान्यता व्यवहारमा त्यस्तो देखिन्छ। यो कुरालाई हामी तोड्न चाहन्छौँ। त्यसो भएर हरेक कामको हामी आत्मसमीक्षा गर्छौँ, राम्रो कुराको प्रशंसा गर्छौँ, त्यसलाई स्थापित गर्छौँ, कमजोरीलाई हामी हटाउँछौँ, सच्याउँछौँ।
प्रत्येक समय कमजोरीलाई सच्याउने, करेक्सन गर्ने सिस्टम हामी इस्टाब्लिस गर्न चाहन्छौँ। त्यसो भएर हामी नयाँ नेतृत्व ल्याउन चाहन्छौँ। पहिले यो हाम्रो पार्टीमा यो कमजोरी, यो कमजोर हुँदै गयो। त यी तमाम कुरा राज्य सञ्चालन गर्दाखेरि पनि कमजोरी हुन्छन्, पार्टी सञ्चालन गर्दाखेरि पनि कमजोरी हुन्छन्। त्यसमा आत्मसमीक्षा गर्नुपर्छ र करेक्सन गर्नुपर्छ, सच्याउनुपर्छ। बिना करेक्सन समाजको विकास हुँदैन, बिना करेक्सन पार्टीको विकास हुँदैन। निरन्तरको करेक्सन पछि मात्रै समाजको पनि विकास हुन्छ। यो अनिवार्य कुरा हो। करेक्सन भन्ने कुरा यो वैज्ञानिक कुरा हो, अनिवार्य कुरा हो। त्यो कुरा हाम्रो पार्टीमा कमजोर देखियो, त्यो कुरालाई हामीले इस्टाब्लिस गर्न सकेनौँ। त्यसो भएर निरन्तरको करेक्सनको कुरालाई चाहिँ मान्यतालाई स्थापित गर्नुको लागि हामी नयाँ नेतृत्व चाहन्छौँ। पुरानो नेतृत्वबाट यो स्थिति हामी देखेनौँ। त यद्यपि उहाँले धेरै योगदान गर्नुभएको छ, धेरै राम्रो काम गर्नुभएको छ, उहाँको पालीमा धेरै कामहरू भएका छन्। राज्य सञ्चालनको सन्दर्भमा पनि विभिन्न समयमा राम्रा कामहरू भएका छन्, तर कमजोरी पनि भएका छन् धेरै। जेएनजी प्रकरणमा 23 र 24 को जुन घटना हो, त्यो घटनालाई पनि हामी डायलेक्टिकली हेर्न चाहन्छौँ, द्वन्द्ववादी ढङ्गले हेर्न चाहन्छौँ। त्यसका के पोजिटिभ कुरा हुन् र त्यसका नेगेटिभ कुरा के हुन्, त्यसलाई हामीले दुई त 23 र 24 गतेलाई फरक ढङ्गले हेर्न चाहन्छौँ, सोलो डोलो ढङ्गले हेर्नु हुँदैन, त्यो यथार्थ होइन। 23 गते जेएनजीले उठाएको माग जुन भ्रष्टाचार विरोधी कुरा हो, अरू तमाम कुरा हो, त्यो जायज थियो, त्यो उचित थियो, त्यसको हामी समर्थन गर्न चाहन्छौँ, समर्थन गर्नुपर्छ उनीहरूले उठाएको मागलाई। किनकि नेकपा एमाले कम्युनिस्ट पार्टी जन्मजात यो भ्रष्टाचार विरोधी पार्टी हो। भ्रष्टाचार विरोध गर्नु हाम्रो धर्म हो, हाम्रो नीति हो, हाम्रो कर्तव्य हो, त्यो ड्युटी हो हाम्रो, भ्रष्टाचारको विरोध गर्नु निरन्तर। त उनीहरूले गरेका छन् भने त्यो हामीले उठाएको कुरा उनीहरूले गरेका छन् भनेपछि त्यसलाई हामीले समर्थन गर्नुपर्छ। तर जेएनजीको नाउँमा 24 गते आउँदाखेरि जुन खालको विध्वंस भयो, जसरी देशलाई पछाडि फर्काइयो, हिजो संसद थियो, निर्वाचित सरकार थियो, तर त्यसलाई पछाडि फर्काइयो। नेपालको राजनीति पछाडि फर्क्यो 24 गते। राजनीति मात्रै पछाडि फर्केन, देश विध्वंस भयो। सुगौली सन्धिदेखि आजसम्म यति ठुलो क्षति नेपालले बेहोर्नु परेको थिएन। त्यो क्षति हाम्रो नेतृत्व भएको बेलामा भयो। किन भयो? वाइ? त्यसको कारण के हो? बिना कारण कुनै घटना घट्दैन। यो मार्क्सवादले यस्तो भन्छ हामीलाई, कारण र परिणाम भनिन्छ। बिना कारण कुनै घटना घट्दैन। राम्रो कुराको पनि कारण हुन्छ, नराम्रो कुराको पनि कारण हुन्छ। तर हाम्रो नेतृत्वले कारण खोज्नतिर लागेन र विदेशीहरूले गर्यो भनेर चाहिँ भन्ने एक किसिमको मान्यता भयो, तर वास्तवमा त्यो साँचो कुरा होइन, त्यो रियालिटी त्यस्तो होइन। रियालिटी के हो त? वास्तविकता के हो भने त्यो 24 गतेको घटनाको पछाडि कारण खोज्नुपर्छ, त्यसको विश्लेषण गर्नुपर्छ, त्यसलाई पत्ता लगाउनुपर्छ, त्यसको सोल्युसन खोज्नुपर्छ। हामीले विश्लेषण गर्ने मात्रै होइन कि समाधान खोज्नुपर्छ। त्यो समाधान खोज्ने पार्टी नेकपा एमाले हो, हामीले गर्नुपर्छ त्यो काम। कहाँनिर कमजोरी भयो, कहाँनिर त्रुटि भयो भन्दाखेरि मेचीदेखि महाकालीसम्म एकैचोटि लाखौँ लाख मान्छे आगो लगाउन किन उत्रे त? यसको पछाडिको कारण के हो भन्दाखेरि म त्यसमा लामो जान चाहन्न, मैले दृष्टिकोणको कुरा मात्रै गर्न खोज्या। त्यसको पछाडि हाम्रा केही न केही कमजोरी छन् भन्ने कुरा अवश्य पनि हो। म एउटै यहाँहरूलाई भन्न चाहन्छु, लामो कुरा बोल्न चाहन्न। मेरो मान्यता के हो भनेदेखि पार्टी राम्रो भयो भने देश राम्रो हुन्छ, पार्टी बिग्रियो भने देश पनि बिग्रन्छ, मेरो मान्यता हो। लोकतन्त्रमा देशलाई राम्रो बनाउने हो भने सबभन्दा पहिल्यै पार्टी राम्रो बनाउनुपर्छ, पार्टीका नेता र कार्यकर्ताहरू राम्रो हुनुपर्छ, इमान्दार हुनुपर्छ, करप्टेड हुनु हुँदैन, बेइमान हुनु हुँदैन, क्रियाशील हुनुपर्छ, अध्ययनशील हुनुपर्छ, अनुशासित हुनुपर्छ, डेमोक्रेटिक हुनुपर्छ। धेरै गुणहरूले युक्त भएका नेता र कार्यकर्ताको विशाल पङ्क्ति हुन्छ। त्यो पङ्क्तिले जनतालाई एजुकेट गर्छ। पार्टी भनेको कार्यकर्तालाई मात्रै एजुकेट गर्ने होइन त्यसको कर्तव्य। पार्टी भनेको देशलाई, सिङ्गो देशलाई प्रशिक्षित गर्ने हो, राम्रो संस्कृतिको विकास गर्ने हो, राम्रो संस्कारको विकास गर्ने हो। तपाईँ राम्रो संस्कृति, राम्रो संस्कार तपाईँसित छ भने जनताले सिक्छन् त्यो कुरा। त्यो हामीले हाम्रा व्यवहारबाट सिकाउने हो, हाम्रा बोली वचनबाट सिकाउने हो। त्यस्तो पार्टी बनाउने हो जसबाट जनताले सिक्छन्।
तपाईले नराम्रो काम गर्नुहुन्छ, जनताले नराम्रो काम गर्न सिक्छन्। तपाईले राम्रो काम गर्न सक्नुहुन्छ, जनताले राम्रो काम गर्न सिक्छन्। त्यसो भएर हाम्रो जस्तो पार्टीले चाहिँ पार्टी मात्रै बनाउने होइन, देश बनाउने हो, समाज बनाउने हो र जनताको बहुदलीय जनवादको व्याख्या गर्न चाहन्न। त्यसको सार भनेको के हो भनेदेखि नेपाली समाजको क्रान्तिकारी रूपान्तरण हो। जनताको बहुदलीय जनवादको सार हो समाजको रूपान्तरण, क्रान्तिकारी परिवर्तन। समाज बदल्नेहरू पहिला आफू बदलिनुपर्छ। समाज बदल्नेहरूले आफ्नो पार्टीका नेता र कार्यकर्ता बदल्नुपर्छ, समाज बदल्नुपर्छ र समाजलाई समाजवादमा पुर्याउनुपर्छ। यो जनताको बहुदलीय जनवादको सार हो। तर कसरी बदल्ने भन्दा डेमोक्रेटिक तरिकाले बदल्ने, लोकतान्त्रिक प्रणालीको आधारमा बदल्ने यो रूप हो, जबजको रूप हो। सार र रूप मिसिएको पार्टी क्रान्तिकारी सार र लोकतान्त्रिक रूप सहितको दृष्टिकोण जनताको बहुदलीय जनवाद हो सारमा भन्ने हो भने। यी दुईटा कुरा बुझ्दाखेरि जबज बुझिन्छ। क्रान्तिकारिता र डेमोक्रेसीलाई अलग अलग रूपमा हेर्न थालियो भनेदेखि जबज हुँदैन त्यो। तर हामीले कता कता क्रान्तिकारी सारलाई बिर्सँदै गयौँ र डेमोक्रेसीको नाममा चुनाव, फेरि पनि चुनाव, फेरि पनि चुनाव र कुर्सीसम्म मात्रै हामीले सीमित गर्न खोज्यौँ। यो के हो? कमजोरी हो। यसलाई हामी सच्याउन चाहन्छौँ। यसलाई हामी लिकमा ल्याउन चाहन्छौँ कि जबजलाई ठिकसँग लागू गर्न चाहन्छौँ, त्यसको क्रान्तिकारी चरित्र अनुसार समाज बदल्न चाहन्छौँ, समाजका तमाम समस्यालाई हल गर्न चाहन्छौँ, सत्तामा जाँदाखेरि त्यहाँबाट हल गर्न चाहन्छौँ। तर त्यो जम्मै काम हामी डेमोक्रेटिक सिस्टमको आधारमा गर्न चाहन्छौँ, जनताको सहभागिताको आधारमा, जनताको सहयोगको आधारमा गर्न चाहन्छौँ। त्यसो भएर हामी नयाँ नेतृत्व ल्याउन खोजेका छौँ र यो नयाँ नेतृत्वले जबजलाई ठिकसँग लागू गर्नेछ भन्ने हाम्रो विश्वास छ। त्यो अनुसार हामी अगाडि बढ्न चाहन्छौँ। तर हामी दस्तावेजमा राम्रा कुरा भए तापनि त्यसलाई व्यवहारमा लागू गर्दा थुप्रै समस्या देखा परे। र अन्तिममा म के भन्न चाहन्छु भने देश जोगाउनको लागि एउटा नेताले मात्र देश जोगाएर देश जोगिँदैन कहिले पनि संसारमा। देश जोगाउनको लागि पहिल्यै आफ्नो पार्टीलाई युनिफाइड गर्न सक्नुपर्छ, पार्टीभित्रका समस्यालाई हल गर्नुपर्छ, पार्टीभित्रका अन्तर्विरोधहरूलाई ठिकसँग समाधान गर्नुपर्छ। त्यति मात्रै गरेर हुँदैन, समाजभित्रका, देशभित्रका, नेपालको राजनीतिभित्रका अन्तर्विरोधलाई हल गर्नुपर्छ। नेपालका तमाम लोकतन्त्रवादी देशभक्त पार्टीहरू, संस्थाहरू र जनताहरूलाई युनिफाइड गर्न सक्ने काम गर्न सकियो भने देश जोगिन्छ। त्यसो भएर हामी यस्तो नेताको खोजीमा छौँ जसले सबभन्दा पहिले पार्टीलाई एकताबद्ध बनाओस्, पार्टीको विविधतालाई ठिकसँग ह्यान्डल गर्न सकोस् र सँगसँगै देशभरका तमाम वामपन्थी, प्रगतिशील, लोकतन्त्रवादी तमाम राष्ट्रवादी शक्तिहरूलाई एकताबद्ध गर्न सक्ने काम गर्न जसले सक्छ त्यसले देश जोगाउन सक्छ, त्यसले देश हाँक्न सक्छ। त्यसो भएको हुनाले चाहिँ आइसोलेसनमा पर्दै जाने हो भने देश जोगाउन सकिन्न, एकलकाटे भएर जाने हो भने देश जोगाउन सकिन्न। यसमा पनि गम्भीर समस्या हामीले देखेका छौँ। यो समस्या हामी हल गर्न चाहन्छौँ र देशका तमाम प्रगतिशील वामपन्थी र लोकतन्त्रवादी तमाम शक्तिहरूलाई एक ठाउँमा ल्याएर हामी हाम्रो राष्ट्रियता र हाम्रो देशलाई हामी बलियो बनाउन चाहन्छौँ, जोगाउन चाहन्छौँ। अहिले चाहिँ हामीलाई यति ठुलो क्षति जुन भयो 24 गते, त्यसमा चाहिँ हाम्रा कमजोरी महत्त्वपूर्ण कुरा हो। बाह्य शक्तिले चलखेल गरेको साँचो हो, तर त्यसलाई हामीले रेसिस्ट गर्न सक्नुपर्छ, रेसिस्ट गर्न सक्नुपर्थ्यो, प्रतिवाद गर्न सक्नुपर्थ्यो, सिँगै जनतालाई त्यसको विरुद्ध उठाउन सक्नुपर्थ्यो, तर त्यो सब गर्न हामीले सकेनौँ। त्यसमा हाम्रो कमजोरी छ। त्यो लामो कुरा चाहिँ यसबारेमा विश्लेषण गर्नुपर्ने आवश्यकता छ, म त्यतातिर जान चाहन्न। तर जे होस्, यसमा विदेशीहरूले चलखेल गरेको पनि साँचो हो, तर प्रमुख कुरा हाम्रो कमजोरी हो। त्यसमा कहाँ कहाँबाट कसरी भयो त्यसको चाहिँ हामीले खोज गर्ने, त्यसको विश्लेषण गर्ने कुरा छँदैछ। यो चिजलाई, विषयवस्तुहरूलाई र घटनालाई यो ढङ्गले विश्लेषण गर्ने, समाधानको उपाय खोज्नको लागि हामी प्रयत्नशील छौँ। त्यसो भएर हामी नयाँ नेतृत्व अगाडि बढाउन चाहन्छौँ। यो ईश्वर पोखरेलले एक्लै गर्ने होइन, सिङ्गो नेकपा एमाले 6-7 लाख पार्टी सदस्यहरूलाई एकताबद्ध बनाएर अगाडि बढाउन सकियो, देशलाई एकताबद्ध बनाउन सकियो, सामूहिक रूपमा चल्न सकियो भनेदेखि त्यस्तो व्यक्तिले मात्रै गर्न सक्छ, चाहे त्यो ईश्वर होस् चाहे जोसुकै होस्। अहिले हामी उहाँलाई चाहिँ अगाडि सारेका छौँ। त उहाँ अगुवा हो, तर उहाँ मात्रै होइन, हामी सम्पूर्ण लागेर मात्रै अगाडि बढाउन सकिन्छ। यही सन्देश हामी दिन चाहन्छौँ र कार्यक्रम राख्नुभयो, केही कुरा राख्ने जुन अवसर दिनुभयो त्यसको लागि यहाँहरूलाई फेरि पनि धन्यवाद।